नमस्कार, रूपन्देही अपडेट लिएर आएको छु म जिल्ला अदालत रूपन्देहीको ठिक अगाडिबाट। आज पनि रवि लामिछाने लगायत विरुद्ध अभियोजन गरिएको मुद्दामा आदेश आउन सकेन। थुन्सेक बहस निरन्तर रह्यो। आज पनि मुद्दा हेर्दा हेर्दैमा कायम रह्यो। आज विशेषतः जाहेरीकर्ताका तर्फबाट बहसको सुरुवात भएको थियो। बहस जाहेरीकर्ताका तर्फबाट अधिवक्ता शैलेन्द्र कुमार, अधिवक्ता आरसी गौतम र वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले जाहेरीकर्ताका तर्फबाट बहस गर्नुभयो। त्यो चिया समयभन्दा अगाडि र चिया समयपछि प्रतिवादी बनाइएका गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका निजी कानुन व्यवसायीहरूले मुद्दाको प्रतिरक्षात्मक बहस सुरु गर्नुभयो। आज रवि लामिछानेका तर्फबाट वरिष्ठ अधिवक्ता सुशील पन्त, वरिष्ठ अधिवक्ता सुरेन्द्र थापा र अधिवक्ता सञ्जय गोलेले रवि लामिछानेका तर्फबाट बहस गर्नुभयो। विशेषतः रवि लामिछानेका तर्फबाट बहस गर्नुहुने अधिवक्ताहरू अझै बाँकी रहेको सन्दर्भमा र आज शुक्रबार कार्यालय समय 3 बजे नै बन्द हुनुपर्ने तथा तर मान्य न्यायाधीशले 4 बजे र केही मिनट पछिसम्म समेत बहस सुन्नु भएका कारण आज जति नै तन्क्याउँदाखेरि पनि रवि लामिछानेका तर्फबाट बहस नटुङ्गिने भएका कारण पर्सि आइतबार नियमित बहस सुरु गर्ने गरी आजका लागि मुद्दा हेर्दा हेर्दैमा राखिएको छ र रवि लामिछानेका निजी कानुन व्यवसायीहरूले पर्सि फेरि 11 बजेदेखि नियमित बस्ने इजलासमा बहस गर्नुहुनेछ र सम्भवतः पर्सि चाहिँ अब थुन्सेक आदेश आउनेछ। मान्य न्यायाधीश प्रहलाद कुमार योगीले पर्सि थुन्सेक आदेश जारी गर्ने सम्भावना प्रबल छ, किनकि अब प्रतिवादीका तर्फबाट केही कानुन व्यवसायी र वादी नेपाल सरकारका तर्फबाट बहस गरिरहनु भएका जिल्ला सरकारी वकिलका कार्यालयका तर्फबाट जवाफी बहस संक्षिप्त पछि आदेश आउनेछ। विशेषतः आज रवि लामिछानेका निजी कानुन व्यवसायीहरूले के भनेर आफू विरुद्ध लगाइएको अर्थात् रवि लामिछाने विरुद्ध लगाइएको मुद्दाको प्रतिरक्षा गर्नुभयो भन्ने कुरालाई म बुदागत रूपमा राख्न चाहन्छु। हामीले यो बुदाहरू राखिदिँदाखेरि बुझ्नलाई, सर्वसाधारणलाई पनि बुझ्नलाई सहज हुन्छ। मुद्दा एकै प्रकृतिको रहेको, यसगरी कास्की र काठमाडौँमा पनि समान प्रकृतिका मुद्दाहरू रहेको र ती दुवै ठाउँमा थुन्सेक आदेश पछि रवि लामिछाने धरौटीमा छुटिरहेको सन्दर्भमा कास्की र काठमाडौँमा भएका बहसका निरन्तरता विषय एउटै रहेका कारण र बहसको केन्द्र पनि लगभग एकै ठाउँमा र काठमाडौँको हकमा स्वर्ण लक्ष्मी, कास्कीको हकमा अर्को सूर्यदर्शन, नाम मात्रै सहकारीको फरक, अरू सबै प्रक्रियाहरू एउटै रहेका कारण बहस समान रूपमा अगाडि बढेको छ। काठमाडौँ र पोखरामा जुन रूपमा भएको थियो त्यही रूपमा अगाडि बढेको सन्दर्भमा वरिष्ठ अधिवक्ता सुशील पन्तले विशेषतः दुई तीनवटा कुरालाई इङ्गित गर्नुभयो कि यो मुद्दाको कानुनी आधारै छैन, चाहिँ यो गलत अभियोजन बदनियत साथ राखिएको ल्याइएको अभियोजन हो। यसका केही कानुनी आधार हामीले अथवा राष्ट्रिय स्वतन्त्र पार्टीले राजनीतिक बदनियत राखेर ल्याइयो भनिरहँदा रवि लामिछानेका निजी कानुन व्यवसायीहरूले चाहिँ कानुनको कुन आधारको बर्खिलाप गरेर मुद्दा ल्याइयो भन्ने विषयलाई इजलासमा बडो रोचक तरिकाले, बडो तथ्यपरक तरिकाले कानुनका दफा दफा केस्रा केस्रा केलाएर प्रस्तुत गर्नुभएको छ। विशेषतः उहाँले बहसै सुरु गर्नु भएको थियो कि श्रीमान, धर्ममा कानुन नखोज्नु, कानुनमा धर्म नछोड्नु, यो एउटा चर्चित भनाइ छ भनेर उहाँले बहस सुरु गर्नुभएको थियो। र अभियोग पत्र चाहिँ यो रवि लामिछानेहरू विरुद्ध ल्याइएको अभियोग पत्र चाहिँ यो पूरक अभियोग हो। यसभन्दा अगाडि दुईवटा यही प्रकृतिको यो सुप्रिम सहकारीसँग सम्बन्धित मुद्दा यो जिल्ला अदालतमा दर्ता भइसकेको छ। 2081 1/3 गते पहिलो, 2081 1/6 गते थप र 1/6 नै गते पूरक अभियोग लगाइएको छ। यो के कारण आइलाग्यो कि यदि रवि लामिछानेलाई मुद्दै लाग्थ्यो भने पनि पहिलोमा किन लागेन, पहिलो पटक किन, पहिलो चाहिँ 2081 1-3 गते मुद्दा दर्ता गर्दाखेरि रवि लामिछानेको हकमा किन लागेन त? यदि मुद्दै लाग्थ्यो, रवि लामिछानेले गल्ती नै गरेको प्रमाणहरू तपाईँहरूले जुटाउनुहुन्थ्यो भने त्यतिखेर किन सरकारी वकिलले मुद्दा ल्याएन भन्ने उहाँको मूल प्रश्न थियो। र त्यो मूल प्रश्नका तर्कहरू झन् दमदार छन्, किनकि यदि दोषी हुनुहुन्थ्यो भने अनुसन्धान त त्यतिखेरै गरेको हो, थप अनुसन्धान त केही पनि गरेको होइन, अहिले थप अनुसन्धान गरेर मुद्दा ल्याएको नि होइन। सम्पूर्ण दस्तावेजीकरण भइसकेका प्रमाणहरूलाई केलाएर ल्याएको मुद्दा ल्याउँदाखेरि एक भनेको वैशाख 3 गते 81 वैशाख 3 गते पहिलो मुद्दा दर्ता गर्दाखेरि रवि लामिछानेलाई किन नल्याएको भनेर उहाँको प्रश्न थियो। र उहाँले अर्को पनि प्रश्न के उठाउनु भयो भने कानुनको आधार टेकेर यदि थप अथवा पूरक अभियोग ल्याउनु पर्थ्यो भने पनि त्यसको कारण खुलाएर कानुनमा व्यवस्था भए अनुसार फौजदारी संहिताको दफा 35 अनुसार त्यसको कारण खुलाई थप अनुसन्धान गर्न लगाई, थप अनुसन्धान कारण खुलाई थप अनुसन्धान गर्न लगाई जिल्ला सरकारी वकिलको कार्यालयले उच्च सरकारी वकिलको कार्यालय वा महाधिवक्तालाई जानकारी दिई उच्च सरकारी वकिलको कार्यालयले मुद्दा दर्ता गर्नु भने मात्रै पूरक अभियोग दर्ता गर्नुपर्नेमा यो प्रक्रिया नै मिस गरेर जबरजस्ती यो मुद्दा किन ल्याइयो भने रवि लामिछानेलाई बदनाम गर्नु थियो, चलखेल गर्नु थियो। त्यस कारणले यो मुद्दा कानुनी प्रक्रिया नै बर्खिलाप गरेर यो मुद्दा ल्याइयो भनेर उहाँको एउटा अर्को तर्क थियो। किनकि विशेष भनेको उच्च अदालतको सरकारी वकिलकोले राय दिएपछि मात्रै मुद्दा चल्न पर्थ्यो, यो प्रक्रिया यो मिसिलमा त्यो देखिएन, त्यस कारणले यो चाहिँ यसको कानुनी आधार छैन भन्ने उहाँको तर्क थियो। एकै दिन चाहिँ जस्तै थप र पूरक मुद्दा एकै दिन ल्याइएको छ, यो चाहिँ किन ल्याइयो? त्यसको दर्ता पनि एउटाको 532 एउटा 533 छ। एकै दिन एउटै प्रकृतिको मुद्दा थप पनि हुने पूरक पनि हुने किन भयो यो भन्ने उहाँको अर्को प्रश्न थियो। यो चाहिँ बदनियतका कारण भएको हो, अरू कुनै कानुनी आधारका कारण होइन भनेर उहाँले आफ्नो बहसमा राख्नुभयो। त्यस कारणले अनि अब वादी नेपाल सरकारका तर्फबाट अथवा जाहेरीकर्ताका तर्फबाट वकालत गर्नुहुने बहस गर्नुहुने रवि लामिछाने चाहिँ थुनामा पर्दाखेरि अथवा अनुसन्धान यस्तो उनलाई छोड्दा फेरि जुलुस निस्कनेको तर्कलाई उहाँले काट्नुभयो। मुद्दा अदालतमा नआउन्जेलसम्म रवि लामिछानेका समर्थक शुभेच्छुकहरूले जुलुस निकाले होला, त्यो अनुसन्धानमा प्रभाव पार्न होइन, आफ्नो नेताको पक्षमा आवाज राख्नका लागि, उसलाई अन्याय नगर भन्नका लागि निकाले होलान्। तर मुद्दा अदालतमा टेकिसकेपछि काहीँ कतै जुलुस सन्दर्भ विरोध भएको हामीले देखेका छैनौँ। त्यसकारणले मुद्दा आउनु अगाडि र आइसकेपछिको यो फरक हो। तर जुलुस निकाले यस्तो भयो भनेर बदनाम गर्नलाई चाहिँ इजलासमै बदनाम गर्ने प्रयत्न भइरहेको छ, यतातिर पनि नगरौँ भनेर उहाँले भन्नुभयो। त्यसै गरी जुनसुकै मुद्दा पनि ल्याउँदाखेरि त्यसको हदम्याद हुन्छ, सहकारी ऐन नै टेकेर ल्याउने हो ल्याएको भए पनि यो मुद्दा चाहिँ 90 दिनभित्र ल्याइसक्नु पर्थ्यो, तर 90 दिनभित्र मुद्दा नल्याएर अर्को बदनाम गर्न खोजियो, बदनियत राखियो। त्यसकारण यो मुद्दाको कानुनी आधार टेक्ने आधार छैन भनेर उहाँले भन्नुभयो। त्यसै गरी रवि लामिछानेलाई अस्ति चाहिँ हाजिरी जमानीमा परिवारको जिम्मा अथवा कानुन व्यवसायीको जिम्मा लगाउने विषयमा पनि वादी नेपाल सरकारका तर्फबाट र जाहेरकर्ताका तर्फबाट वकालत गर्ने कानुन व्यवसायीले प्रश्न उठाउनु भएको थियो। त्यसको जवाफमा सुशील पन्तले भन्नुभयो, प्रहरी अथवा अदालत चाहिँ कमसेकम होइन थुन्नुभन्दा अगाडि सुन्नु भन्ने पक्षमा पुगिसक्यो कि सुनेपछि मात्रै थुनौँ भन्नेमा पुगिसक्यो। तर अधिकार भनेको मानव अधिकारको रक्षा गर्नुपर्ने चाहिँ राज्यका निकाय भनेको त्यो सरकारी वकिल पनि हो, ऊ चाहिँ के भन्छ भने थुनिहाल्नुपर्छ मात्रै भन्छ भनेपछि यो विरोधाभास भयो। उतातिर महान्यायाधिवक्ता संसदीय समितिमा चाहिँ जाहेरी पर्नु नै अपराध पुष्टि हुनुको कारण होइन भन्नुहुन्छ, तर यहाँ चाहिँ जाहेरी पर्ने बित्तिकै थुन्नै पर्छ भन्ने तर्कलाई बढी जोड दिनुमा पनि बदनियत थियो भन्ने उहाँको छ। त्यसै गरी जस्तै अब रवि लामिछानेले चाहिँ गोर्खा मिडियामा सहकारीबाट पैसा आएको किन थाहा पाएनन्? थाहा पाएकै थिए नि त।
भनेर चर्चा बजारमा पनि छ, इजलासमा पनि भयो। विशेषतः रवि लामिछानेले कहाँबाट पैसा ल्याए भनेर, जीबी राईले कहाँबाट गोर्खा मिडियामा पैसा ल्याए भनेर थाहा पाउने त्यो संयन्त्र छैन। कानुनले पनि जीबी राईले यो ठाउँबाट पैसा ल्याएको कुरा तैँले थाहा पाउनु पर्थ्यो भनेर रवि लामिछानेलाई भन्न सक्दैन। थाहा पाउनु पर्ने भनेको त्यहाँको लेखा परीक्षक हो, गोर्खा मिडियाको लेखा परीक्षक हो। ऊ चाहिँ कानुनले चिनेको संस्था हो। उसले चाहिँ त्यो इङ्गित गरिदिएको भए थाहा हुन्थ्यो, तर उसले पनि इङ्गित गर्दैन कि कहाँबाट पैसा आयो, त्यसको स्रोत के हो भनेर खुलाउँदाखेरि रवि लामिछाने सहितको लेखा परीक्षण प्रतिवेदनमा चाहिँ यो पैसा जीबी राईले छोटोकालीन निर्ब्याजी ऋणका रूपमा ल्याएको हो भनेर लेखिसकेपछि, लेखा परीक्षण प्रतिवेदन लेखिसकेपछि त्योभन्दा अर्को कानुनी आधारबाट रवि लामिछानेले थाहा पाउनु पर्थ्यो भनेर भन्ने आधार कानुनमा छैन। कुनै पनि कानुन, कुन कानुनले रवि लामिछानेले थाहा पाउनुपर्छ त त्यसरी पैसा ल्याएको थियो भन्ने बारे अहिलेको विद्यमान कानुनमा छैन। त्यसकारणले उनले थाहा पाएनन् भन्नुमा कुनै कानुनी आधार छैन भनेर उहाँहरूको चेक थियो, गर्नुभएको थियो। त्यस अर्को चेकमा सही गरे भन्ने विषय रवि लामिछानेले गोर्खा मिडियाका तर्फबाट जारी गरेको चेकमा सही गरे भन्दाखेरि सही गरे, उनले के गरे, गोर्खा मिडियाको तर्फबाट गरे, कुनै सहकारीको तर्फबाट गरेका होइनन्। विनिमय अधिकार ऐन 2034 ले चेकमा सही गर्नेलाई चाहिँ एजेन्ट मात्रै मान्छ, ऊ सञ्चालकै हुनुपर्छ, ऊ कम्पनीको ऊ नै हुनुपर्छ भन्ने होइन। त्यसकारणले उसले चेकमा साइन गरे। चेकमा साइन गर्नु भित्र चाहिँ बदनियत देखिएको हो भने त्यो बदनियतको अर्कै कानुनबाट आकर्षित हुन सक्छ। सहकारी ऐनमा जानै पर्दैन, कम्पनी ऐनबाटै गोर्खा मिडियाभित्र रवि लामिछानेले गलत गरेका भए कम्पनी कानुन अनुसार उनलाई मुद्दा चलाइनुपर्छ। त्यो अनुसार कारवाही गरिने ठाउँ हुँदा हुँदै कम्पनी कानुन अनुसार लैजाँदाखेरि राज्यको राजनीतिक उद्देश्य पुरा नहुने भएका कारणले र सहकारीबाट ल्याउँदा मात्रै पनि पुरा नहुने भएका कारणले सहकारीको कानुन आकर्षित गर्दा पनि राज्यले आफ्नो बदनियत पुरा गर्न नसक्ने भएकाले अर्को अभियोग सङ्गठित अपराध पनि थपेको हो भनेर उहाँका कानुन व्यवसायीहरूले जिकिर गर्नुभएको छ। त्यसै गरी मूल कारण भनिएको छ, मैले हिजो पनि यसबारे चर्चा गरिएको थिएँ, रवि लामिछानेको नाममा खडा गरिएको ऋण खाताबाट सुप्रिम सहकारीको पैसा गोर्खा मिडियाको खातामा गयो। 2 करोडमा 4 लाख सेवा सुविधा कटाएर त्यो गएको कुरालाई चाहिँ मूल प्रमाण भनेर हौवा पिटिएको छ। अदालतमा पनि वादी र जायरवालाका तर्फबाट वकालत गर्नुहुने कानुन व्यवसायीहरूले त्यसैलाई मूल आधार बनाएर चाहिँ प्रश्नहरू गर्नुभयो, बहसहरू गर्नुभयो। तर जसले पैसा जम्मा गरिदिएको हो रोशनी गुरुङले, मैले सागर केसीले भने अनुसार रवि लामिछानेको नाममा डट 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 राखेर खाता खोलिदिएको सहकारी र गोर्खा मिडियाको खातामा 2 करोडको सेवा शुल्क कटाएर जम्मा गरिदिएको 1 करोड 94 लाख 96 लाख पैसा पनि त्यो पनि सागर केसीले रवि लामिछानेको नाम पनि राखिदिए भनेका कारण राखिदिएको हो। त्योभन्दा बाहेक म रवि लामिछानेले चिन्दा नै चिन्दिनँ। पछि समाचारहरूमा आएपछि साथीहरूले मलाई लिङ्क पठाइदिएपछि मात्रै ए रवि लामिछाने को रहेछ भनेर खोज्दा सोच्दा बुझ्दाखेरि मात्रै रवि लामिछाने भनेको त सांसद रहेछन्, नेता रहेछन्, मन्त्री भइसकेका मान्छे रहेछन् भनेर सम्बन्धित यही अदालतमा पनि र यो विशेष समिति, संसदीय छानबिन विशेष समितिमा पनि बयान दिइसकेका कारण बदनियत कसैले राखेको छ भने सागर केसीले राखेको होला, जीबी राईले राखेको होला अथवा अरू कसैले राखेको होला। रवि लामिछानेको यसमा बदनियत छैन, यसमा उनलाई दोषी भन्ने ठाउँ छैन भनेर उहाँहरूले तर्क गर्नुभएको छ। अर्को संसदीय छानबिन समितिको प्रतिवेदनको पेज नम्बर 449मा भनिएको छ कि सहकारीको पैसा ल्याउनका लागि प्रत्यक्ष छैन भनेको देखिएन, आइसकेपछि खर्च गर्नुको हकमा चाहिँ प्रचलित कानुन अनुसार कारवाही गर्नु अथवा अनुसन्धान गरी कारवाही गर्नु भनिएकोमा प्रचलित कानुन भनेको कम्पनी कानुन हो, तर त्यो कानुन अनुसार आफ्नो बदनियत पुरा हुन नसक्ने भएपछि आकर्षितै नहुने सहकारी ऐन ल्याइयो, आकर्षितै नहुने सङ्गठित अपराध निवारण ऐन लगाइयो र कास्कीको हकमा त सम्पत्ति शुद्धिकरण ऐन समेत लगाएर उहाँलाई कारवाही गर्न खोजियो। यो पनि बदनियत हो भनेर उहाँहरूले भन्नुभयो। त्यसै गरी यी सबै तर्क तथ्यहरू अर्को महत्त्वपूर्ण, सहकारी कसको नियन्त्रणमा? जीबी राईको नियन्त्रणमा। त्यसका कर्मचारी कसको नियन्त्रणमा? जीबी राईको नियन्त्रणमा। सफ्टवेयर कसको नियन्त्रणमा? जीबी राईको नियन्त्रणमा। आर्थिक कारोबार कसको नियन्त्रणमा? जीबी राईको नियन्त्रणमा। सबै कुराको नियन्त्रण चाहिँ जीबी राईले गर्ने। अनि जीबी राईले नियन्त्रण गरेको चिजमा चाहिँ दोषी चाहिँ रवि लामिछाने कसरी हुने? नियन्त्रण कसले गर्ने? जीबी राईले गर्ने। तर दोषी करार कसलाई गराउन खोज्ने? रवि लामिछानेलाई। यो न्यायोचित होइन कि उसैले बनाएको सफ्टवेयर, उसैका कर्मचारी, उसैका चाहिँ नियन्त्रण भएपछि जसको नाममा ऋण खाता बनाइदिए नि भयो, जसको नाममा यति गयो भनेर लेखिदिएको नि भयो, रवि लामिछाने ठाउँमा हरिबहादुरको लेखिदिए भए नि हुन्थ्यो।